युट्युबमा एक भ्युज बराबर तपाईँ धेरैमा कति कमाइन्छ जस्तो लाग्छ? एक भ्युज बराबर 1 रुपियाँ कि 2 रुपियाँ, 3 रुपियाँ कि 4 रुपियाँ कि 5 रुपियाँ कि 10 रुपियाँ कि 20 रुपियाँ? आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई मेरो यस च्यानल जुन तपाईँले अहिले भिडियो राख्नुभएको च्यानल छ टेक्निक नेपाल, यो च्यानलमा एउटा त्यस्तो भिडियो छ जसमा चाहिँ मात्र 1 भ्युज आएको छ, तर त्यसको इन्कम, त्यसबाट आएको पैसा तपाईँले हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। मैले 20 रुपियाँभन्दा धेरै, 30 रुपियाँभन्दा धेरै मात्र एक भ्युजबाट कमाएको छु। हजुर, आज म हजुरलाई लाइभ प्रुफ मेरो च्यानलको एनालिटिक्स देखाएर पैसा कति कमाएँ एक भ्युजबाट त्यो सम्पूर्ण हजुरलाई देखाउन गइरहेको छु। मेरो यस च्यानल टेक्निक नेपाल मोनिटाइजेसन भइसकेपछि मेरो पहिलो इन्कम देखाएको थियो र पहिलो इन्कम मेरो कति आएको थियो भनेर मैले एउटा भिडियोमा हजुरहरूलाई जानकारी गराएको थिएँ। अब यो भिडियोबाट मैले कति रुपियाँ पैसा कमाएँ त्यो देखाउने छु यता। सुरुमा भिडियोको म एनालिटिक्समा आएँ। एनालिटिक्समा चाहिँ यहाँदेखि हामीले सम्पूर्ण कुराहरू चेक गर्न सक्छौँ। भ्युज कति आएको छ, वाच टाइम, सब्सक्राइबर, पैसा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण कुरा यहाँ देखाइसक्यो। के भन्नु र हजुरहरूलाई, भ्युज छ 54, वाच टाइम 1.5 छ, सब्सक्राइबर भनेको 0 छ, यानि कि 1 पनि प्लस भएन, 1 पनि माइनस भएन। अब यहाँनिर पैसा चाहिँ 2 रुपियाँ 21 पैसा मैले यो भिडियोबाट कमाएको रहेछु। सुरुमा के भनेको थियो भने एउटा भ्युज यानि कि 1 भ्युजबाट मैले 20 रुपियाँभन्दा पनि धेरै कमाएँ। मैले हजुरहरूलाई यहाँनिर भर्खरै कति भन्दाखेरि लगभग त्यहाँनिर 50 प्लस भ्युज थियो होला। म फेरि एकचोटि चेक गर्छु। यहाँनिर 50 प्लस भ्युज छ, हेर्नु, यहाँनिर 50 प्लस भ्युज छ, तर मेरो यो भिडियोबाट इन्कम मात्र 2 रुपियाँ थियो। अब म हजुरलाई मेरो त्यो एउटा भिडियो देखाउँछु जहाँबाट एउटा भ्युजबाट मैले 20 रुपियाँभन्दा धेरै पैसा कमाएको छु। म त्यो भिडियो खोज्दैछु। म यो साइडमा रहेन रहेछ, म अर्को साइडमा जान्छु। म यहाँनिर अर्को साइडमा गइसकेपछि यहाँ सर्च गर्दा पनि हुन्छ होला सायद। म यहाँ सर्च पनि गर्छु ल, एकचोटि सर्च गर्दा आउँछ आउँदैन। मोरु वालेटको केवाइसी कसरी भर्ने भनेर मैले हजुरलाई एउटा भिडियोमा जानकारी गराएको थिएँ नि, हो यो भिडियो यहाँ तपाईँ छक्क पर्न सक्नुहुन्छ। भिडियोको म एनालिटिक्समा आउँछु। एनालिटिक्समा आइसकेपछि तपाईँ हेर्नु है, यहाँनिर म हजुरलाई सम्पूर्ण डिटेल देखाइदिन्छु। हेर्न सक्नुहुन्छ अहिलेसम्ममा मेरो यस भिडियोमा 86 भ्युज आएको छ। हेर्नु है, 86 भ्युज आएको छ। वाच टाइम भनेको 4.0 आएको छ। अनि सब्सक्राइबर +1 भनेको यो भिडियोबाट एकजनाले सब्सक्राइब गरेको रहेछ। अनि यो भिडियोको पैसा तपाईँ हेर्नु भने यहाँनिर 30.68 यहाँनिर इन्कम भएको छ। रियल टाइम भ्युजको कुरा गर्नुपर्दाखेरि यहाँनिर 1 देखाइरहेको छ, यानि कि भर्खरै एकजनाले यो मेरो भिडियो हेर्नुभएको रहेछ। तर यसको पैसा चाहिँ यहाँनिर यो 30.16मा चाहिँ एड भएको छैन है। यो पैसा चाहिँ मात्रै 1 भ्युजको, योभन्दा अगाडि जुन 1 भ्युज थियो नि त्यसको मात्रै यहाँनिर 30.16 देखाइरहेको छ। हेर्नु त, 1 भ्युज बराबर यानि कि एकजना व्यक्ति बराबर 30 रुपियाँ एउटा भ्युजको। आमामामा, यहाँ म सेटिङ्समा गएर हजुरहरूलाई देखाइदिन्छु। सेटिङ्समा पनि यहाँनिर मैले करेन्सीलाई नेपाली नै राखेको छु। तपाईँ सेटिङ्समा हेर्न सक्नुहुन्छ, यहाँनिर करेन्सी नेपाली नै मैले चुज गरेको छु। यो जुन देखाइरहेको पैसा छ यो चाहिँ नेपाली पैसा 30 रुपियाँ 16 यहाँनिर देखाइरहेको छ मात्रै 1 भ्युजको। यहाँ तपाईँ देख्नुहुन्छ यहाँ सम्पूर्ण कुराहरू। मेरो यो पैसा पनि मात्रै एक हप्ता अगाडिदेखि मेरो यो च्यानलमा एड हुँदैछ। यो रियल हो, मैले हजुरलाई यहाँनिर कुनै पनि एडिट गरेको छुइनँ। तपाईँ हेर्न सक्नुहुन्छ मैले जुम गरिरहेको छु, जुम आउट गरिरहेको छु, हेर्न सक्नुहुन्छ कुनै पनि एडिट छैन। एक भ्युज बराबर यहाँनिर मैले खुद 30 रुपियाँ 16 पैसा पाइरहेको छु। हेर्नु त युट्युबबाट कतिसम्म इन्कम हुन्छ।